भारतभर छाए रवि, पहिलो नम्बरमै उठाए नेपाली भूमि फिर्ताको कुरा, सम्झाए टिभीको सिधा कुरा, पाए प्रधानमन्त्रीकै जस्तो भव्य सम्मान। विश्वकै ठूलो लोकतान्त्रिक देशका शीर्ष नेतासँग वान टु वान वार्ता। नेपाल भारत सम्बन्धलाई नै रिसेट गर्ने 8 बुँदाले ततायो दिल्लीदेखि काठमाडौँसम्मै। दिल्लीको सडकदेखि भारतीय प्रधानमन्त्रीको कार्यालयसम्म एउटा नेपाली नेताको अभूतपूर्व स्वागत भइरहेको छ। तर यो स्वागत भन्दा ठूलो कुरा दिल्लीकै मुटुमा उभिएर भारतकै प्रतिष्ठित पत्रिकामा नेपालको नयाँ नक्सा र सिमानाको कुरा यसरी उठाइएको छ, जसले काठमाडौँदेखि दिल्लीसम्मको राजनीतिक तापक्रम एकाएक बढाइदिएको छ। जसरी टिभीमा सिधा कुरा कार्यक्रम चलाउँदा जबरजस्त रूपमा नेपाली भूमिको कुरा उठाउँथे, त्यसैकै झल्को दिने गरी दिल्ली पुगेर कुरा उठाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले 5 दिने भारत भ्रमणमा छन्। भारतीय जनता पार्टीको मुख्यालयदेखि उच्च तहका नेताहरूसँग उनको वान टु वान वार्ता चलिरहेको छ। तर अहिले चर्चा राजनीतिक भेटघाटको मात्र छैन, चर्चा ती 8 बुँदे प्रस्तावको भइरहेको छ, जुन रविले भारतको हिन्दुस्तान टाइम्स मार्फत सिंगो भारतीय संस्थापनलाई सुनाएका छन्। दशकौंदेखिको नेपाल भारत सम्बन्धलाई परम्परागत भूराजनीतिबाट निकालेर विकास कूटनीतिको नयाँ परिभाषा दिने यो कदम सामान्य पक्कै छैन। उनले स्पष्ट शब्दमा लेखेका छन्, अब नेपाल र भारतको सम्बन्ध राजनीतिक नारा र भूराजनीतिक तनावमा होइन, अर्थतन्त्रमा जोडिनुपर्छ। रक्सौल काठमाडौँ रेलमार्ग अब गफ होइन, निर्माणको प्राथमिकता हुनुपर्छ। पोखरा र लुम्बिनीबाट सिधै दिल्ली र मुम्बई उडान हुनुपर्छ। काठमाडौँ र बेंगलुरु बीच डिजिटल करिडोर बन्नुपर्छ। नेपालमै भारतका प्रतिष्ठित आईआईटी र एम्स जस्ता अस्पताल र कलेज खुल्नुपर्छ। सिमानामा रासायनिक मल कारखाना खोल्नेदेखि लिएर अब नेपाली खेलाडी र नेपाली रंगशालालाई भारतीय आइपिएलसँग जोड्ने सम्मका स्पष्ट खाका उनले अघि सारेका छन्। यो कुरा आम नेपालीका लागि किन महत्त्वपूर्ण छ भने हामीले सधैँ भारतसँग कि त लम्पसार पर्ने कि त चर्को राष्ट्रवादको नारा मात्रै बेच्ने राजनीति देख्यौं। तर नागरिकलाई चाहिएको रेल हो, समयमा मल हो, सस्तो बिजुली र राम्रो अस्पताल हो। युवालाई देशभित्रै रोजगारी र प्रविधिको अवसर चाहिएको छ। यी 8 बुँदाले सिधै आम नागरिकको दैनिक जीवन छुन्छन्। यसले नेपालको अर्थतन्त्रलाई परनिर्भरताबाट निकालेर भारतसँगको सम्मानजनक आर्थिक साझेदारीको बाटो देखाउँछ। तर सबैभन्दा ठूलो प्रश्न के हो भने, के दिल्लीले साँच्चै नेपालको यो नयाँ आवाजलाई गम्भीरतापूर्वक लिएको हो? यहाँ देखिएको भव्य स्वागत एउटा कुरा हो, तर नदेखिएको पाटो अझ गहिरो छ। भारतले नेपालको बदलिदो राजनीतिक यथार्थ र नयाँ शक्तिको उदयलाई एकदमै नजिकबाट हेरिरहेको छ। भनिएको कुरा र भोलि हुने व्यवहार बीचको दूरी यहीँबाट सुरु हुन्छ। के भारत ऐतिहासिक तथ्य र प्रमाणका आधारमा नेपालसँगको सीमा विवाद सुल्झाउन तयार छ? के यो केवल एउटा नयाँ राजनीतिक शक्तिलाई आफ्नो प्रभावमा राख्ने रणनीतिक टेस्टिङ मात्र हो? रविले लेखमै स्पष्ट पारेका छन्, सिमानाका विवादलाई अति राष्ट्रवादी भाषणबाट होइन, प्रमाण र ऐतिहासिक तथ्यका आधारमा संवादबाटै टुङ्ग्याउनुपर्छ। विगतमा हाम्रा नेताहरू दिल्ली पुग्दा के माग्थे र के सम्झौता गरेर फर्किन्थे, त्यो इतिहास नेपाली जनता सामु लुकेको छैन। तर यसपटक एउटा नेपाली नेताले भारतको भूमिमा उभिएर भारतकै मिडिया मार्फत भारतलाई नै नेपालको उदीयमान युवा पुस्ताको आकांक्षा बुझ्न सन्देश दिएका छन्। यो नेपालको पुरानो राजनीतिक संरचना र परम्परागत लम्पसारवादमाथिको सिधा चुनौती हो। यो घटनाक्रमले नेपालको भविष्यको दिशालाई प्रष्ट संकेत गरिरहेको छ। अबको नेपाललाई पुरानो आश्वासनले पुग्दैन। आजको नेपाली युवा पुस्ताले प्रत्यक्ष जवाफदेहिता, सुशासन र परिणाममुखी विकास खोजेको छ। नेपाल भारत सम्बन्ध अब विगतका आशंकाले होइन, साझा भविष्य र आर्थिक साझेदारीले मात्र बलियो हुन सक्छ। नेपालमा भइरहेको मतपत्रको यो शान्त क्रान्तिले दिल्लीलाई पनि आफ्नो नेपाल नीति परिवर्तन गर्न बाध्य बनाउँदैछ। प्रस्ताव अत्यन्तै राम्रा छन्, दिल्लीको स्वागत भव्य छ र उठाइएको आवाज बुलन्द छ। तर दिल्लीको यो न्यानो सत्कार काठमाडौँ फर्किँदा कति परिणाममुखी बन्छ त्यो भन्ने हेर्न बाँकी नै छ। किनकि इतिहास साक्षी छ, दिल्लीमा झुक्नेहरूले देशलाई सधैँ रुवाएका छन्। तर आँखा जुदाएर राष्ट्रको कुरा राख्नेहरूको असली परीक्षा काठमाडौँको विमानस्थलमा ओर्लिएपछि मात्र सुरु हुन्छ।